राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने यति बेला हिरासतमै हुनुहुन्छ।
अह अह
उहाँ अब केही दिनमा उहाँको
हजुर
मुद्दा चल्दैछ, मुद्दा यति बेला अदालतमा छ र अब उहाँ त्यहाँबाट थुन्सेक बहस चल्दैछ।
हो हजुर
अब यो प्रकरण कसरी अगाडि बढ्छ? तपाईँले चाहिँ निरन्तर रूपमा रबि लामिछानेलाई खेद्नुभयो, एउटा विकल्पको रूपमा जनताले हेरेका थिए, आशा भरोसा केन्द्रको रूपमा रबि लामिछानेलाई हेरेका थिए यी काङ्ग्रेस, एमाले, माओवादी, ओली देउवा प्रचण्डको ठाउँमा, तर तपाईँले चाहिँ उहाँको निरन्तर रूपमा खेदिराख्नु भएको छ भन्छन्।
हजुर अह अह
किन खेद्नु भएको छ खासमा?
मैले खेदेकै हो जस्तो लाग्छ। उहाँलाई हिरासतमा पुर्याएको कसले? उहाँका समर्थकहरूले होइन। उहाँलाई हिरासतमा पुर्याएको उहाँका कानुनी सल्लाहकारले होइन। मैले सल्लाह दिएको मान्छे नि अहिलेसम्म एक ठाउँमा पनि गैर कानुनी काम गरेको छैन। म जहाँ जहाँ जजसको सल्लाहकार छु,
हजुर,
म धेरै कम्पनीहरूको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो होइन संस्था होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न चाहिँ उत्पादन गर्ने, बिजनेस गर्ने, नेपालबाट अरू देशमा सामानहरू निर्यात गर्ने, मतलब निर्यात गर्ने, उताबाट आयात गर्ने, यस्ता समुद्र पार व्यापार सङ्गठनहरूसँग आबद्ध छु होइन।
संस्थाहरूको ए अह हजुर
उहाँहरूलाई सल्लाह दिन्छु। महिनामा एकचोटि जसो मिटिङमा बोलाउँछन्, त्यहाँ गएर मिटिङमा बसेको दिनको अलाउन्सेसहरू लिन्छु होइन। पैसा लिएर पनि मुद्दा लड्छु। निःशुल्क यो देशमा सबभन्दा धेरै मुद्दा हेर्ने गरिब दुखेको मै हो। म जहाँ जहाँ सल्लाहकार छु,
हजुर
हरेक ठाउँमा राज्यले गरेका दुःख दिएका कुरामा मैले जिताएकै छु। त्यो हर्क साम्पाङलाई साबुन फ्याक्ट्री खोल्न नदिएको मुद्दा होस् कि राज्यले ल्याएका गलत कानुनहरू खारेज गर्ने कुरामा होस्, के पैसा लिएर मुद्दा अदालतमा जान्छ अनि लडिरहन्छु उहाँको वकिल भएर भनेर सल्लाह दिएर तपाईँले नागरिकता नलिए पनि हुन्छ भनेर उहाँका वकिलहरूले उहाँलाई सल्लाह दिएको होइन। यो देशमा छिर्ने बित्तिकै सबभन्दा पहिला उहाँले नागरिकता लिनु भएन भने उहाँ त गोलखाडी जानुहुन्छ, उहाँको टिमै जान्छ है केही गर्न खोज्नुभयो भने भन्ने मान्छे म होइन।
हजुर हजुर।
मैले भनेको अहिलेसम्म प्रमाणित भएको छ कि उहाँका समर्थकले भनेको प्रमाणित भएको छ, मैले भनेको प्रमाणित भएको छ। मैले सुरुमै भनेको तपाईँले एउटा सानो फारम हुन्छ, त्यो फारम भरिदिनु भने नागरिकता लिनु भने तपाईँलाई केही हुँदैन। मैले सुरुमै भनेको यो व्यवस्था तपाईँका लागि होइन, यो व्यवस्था रहन्जेलसम्म यी यसरी पछि आउनेहरू जतिलाई पहिलाकाहरूले अप्ठ्यारोमै पार्छन्, दुखै दिन्छन्। व्यवस्था विरुद्धको एउटा चेतनाको आँधीमा लाग्नुहोस्। अब हेर्नुहोस्, अहिलेसम्म मैले भनेको नपुगेको छैन, अब फेरि पनि पुग्छ। उहाँ यो व्यवस्थाबाट व्यवस्था परिवर्तनतर्फ जानुहुन्छ। स्वागत नेपालले भनेको 100% सत्य हुन्छ, किनकि म यति पनि स्वार्थ नलिकन बोल्ने मान्छे हो।
तपाईँले जुन हजुर
एउटा अब अर्को, रबि लामिछानेले कैलाश सिरोया विरुद्ध
हजुर
एक्सन लिँदाखेरि अमेरिकाबाट विज्ञप्ति जारी भएर रबि लामिछानेको विरोध भयो होइन। उहाँकै पार्टीका मान्छेहरूले, नेताहरूले अमेरिकाले पछि भिजा नदेला कि भन्ने डरले अमेरिकाको विरोध गरेनन्। तर स्वागत नेपाल एक्लो मान्छे थियो, मेरो देशको गृहमन्त्री हो, मेरो देशको गृहमन्त्रीले कहाँ के गर्नुपर्छ अमेरिकाले विज्ञप्ति जारी गरेर भन्ने होइन, म रबि लामिछानेको पक्षमा उभिन्छु भनेर सार्वजनिक रूपमा बोल्ने, कडा रूपमा कैलाश सिरोयाको विरुद्धमा लिएको एक्सनको समर्थन गर्ने मान्छे म होइन। तर उहाँकै पार्टीका मान्छेहरूले त अमेरिका विरुद्ध बोल्न सकेनन् त। स्वागत नेपाल एउटा महान निष्ठा भएको मान्छे हो। स्वागत नेपाल संसारका सबै सैनिक अहिले एकैचोटि आयो भने पनि जित्छु भन्ने मुटु भएको मान्छे हो, किनकि सत्य जुन हुन्छ नि त्यो सत्य कदापि मर्दैन।
हजुर
र मैले भनेका हर एक कुरा उहाँको सवालमा प्रमाणित हुँदै आएर सल्लाहकारहरूको गलत सल्लाह र उहाँलाई गलत समर्थकहरूको कारणले जसरी हौस्याएर त्यो हिरासतसम्म पुर्याइयो, त्यसको समीक्षा हुनुपर्ने हो कि होइन? तपाईँको नेपोलियन बोनापार्टलाई एकजना पत्रकारले जहिले पनि यसरी कटु आलोचना गर्थ्यो होइन, गुथेरी भन्ने, उनी सम्राट बनेपछि सैनिकलाई त्यसलाई जिउँदै मेरो अगाडि ल्याऊ भनेर भन्यो।
त्यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर भन्थ्यो त्यो पत्रकारले। जसलाई जिउँदै लिएर आऊ भनेर भन्थे, त्यो जिउँदै लिएर आऊ भनिएकोलाई चाहिँ आफै मार्थे, सैनिकलाई पनि मार्न नदिने। अब मलाई मार्ने भयो भनेर चाहिँ आएर थुर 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 काम्दै मलाई चाहिँ होइन, मैले त मेरो पत्रकारिता गरिरहेको थिएँ, निष्ठापूर्वक मेरो कामै आलोचना गर्ने थियो, म त सहीका लागि गरिरहेको थिएँ, मलाई नमार्नुहोस् भन्दाखेरि अनि नेपोलियन बोनापार्टले भन्छन् तिमी नडराऊ, तिमीले मलाई हरेक पटक गरेको आलोचनाबाट मैले मलाई करेक्सन गर्दै आएको थिएँ, तिमीलाई थाहा थिएन र नै आज म यो ठाउँमा छु। अब तिमी मेरो पोलिसी बनाउने ठाउँमा तिमी भनेर राखेको थिएँ कि। महान मान्छेहरूको त्यस्तो हुन्छ। यो मलाई कतिले गरिरहेछ नि त आलोचना, होइन र? म सम्झिँदैछु कि मैले भनेका हरेक कुरा जब प्रमाणित हुन्छ अनि उनीहरूलाई मसँग झन् धेरै रिस उठ्छ। यसले नभनिदिएको भए मैले भनेरै प्रमाणित भएको हो कि जस्तो गरेर सेतो भुइँमा कालो अक्षरले लेखेको कानुनलाई पनि नेपाल आएपछि नागरिकता लिनुपर्छ, नभए पक्राउ परिन्छ भन्ने कुरा, नभए नेपाल छोड्नुपर्छ भनेर भन्ने कुरा कानुनमा लेखेको छ। लेखेको कुरा सिधै नबताइदिने समर्थक, लेखेको कुरा सिधै नभनिदिने त्यस्ता सल्लाहकार र वकिल यस्ताले फसाएको हो कि मैले विरोध गरेँ?
यो नागरिकताको प्रकरण भयो। यो नागरिकताको प्रकरण सल्टिएर पनि उपनिर्वाचन भएर पनि निर्वाचित भएर आएर पनि उपप्रधानमन्त्री भइकन पनि यति बेला फेरि अर्को प्रकरणले हिरासतमा हुनुहुन्छ, सहकारी प्रकरणले।
हो
सहकारी प्रकरणमा चाहिँ तपाईँले खेद्नुभयो भन्ने आरोप छ क्या खास?
होइन, सहकारी प्रकरणमा मैले भनेको के प्रमाणित भएन? मैले भनेको थिएँ होइन, मन्त्री हुँदा सम्पत्ति विवरण कति बुझाउनु भएको थियो थाहा छ होइन? यहाँलाई कण्ठै छ नि। अहिले कति देखियो? प्रष्ट भयो कि भएन? मैले सत्य बोलिदिँदा मान्छेलाई रिस उठ्छ त मेरो के लाग्छ? सुरुमा भनेको थिएँ मैले, go through the property details that was mention to the related office. सम्पत्ति विवरण मन्त्री हुँदा कति देखाउनु भएको थियो, अहिले कति छ? एक। अनि मैले भनेको के चाहिँ कुरा पुगेन? ऋण लिएको हो त स्वीकार गर्नुभयो त, ऋण लिएको हो गाडी किन्न, तर गाडी मैले चढेको होइन, मेरा छोराछोरीले चढेको हो, स्वीकार्नुभयो त? छोराछोरी भनेको इन्स्टिट्युसनल गार्जन भनेको संस्थाको मालिक जो हुन्छ 15%को, त्यो पनि संस्थाको अभिभावक हो नि त। त्यहाँका कर्मचारीहरू छोराछोरी हुन्। मेरा छोराछोरीले चाहिँ चढेको हो, मैले चढेको होइन। छोराछोरी चढ्न लिएको ऋण हो त भन्नुभयो त, बयानमै भन्नुभयो त। अनि ऋण बुझाएको पनि स्वीकार गर्नुभयो त। मलाई झुक्क्याएर मेरो ऋणको ब्याज अर्कैले तिरिदिएछ भन्नुभयो, हो नि होइन? यो खेदेको हो कि उहाँले आफै भने हो? आफै भने हो नि, होइन र? अनि उहाँलाई त्यो जिल्ला जाने, त्यो जिल्ला लाने, अर्को जिल्ला लाने, अर्को जिल्ला लाने भनेर त मैले भने होइन त, मलाई यो यो जिल्ला लैजाऊ त आफै भने हो त। किनभने हामीले यो व्यवस्था परिवर्तन गर्ने भनेको यो कमन लिगल सिस्टमलाई परिवर्तन गरेर pure theory of legal content कम्पोजिसनको प्रोसिजरमा जाने भन्ने हाम्रो कुरा हो। अब यही व्यवस्था मान्दा त यो व्यवस्थामा विभिन्न जिल्लामा पुर्याइहाल्छ नि त, पुर्याउँदैन?
ठिक छ, यहाँ धेरैको चाहिँ के छ भने
अब यति भइसकेपछि मैले विरोध गर्थेँ कसको? मैले विरोध गर्थेँ महाकाली सन्धि। उहाँले महाकाली सन्धि गर्नेलाई आफ्नो गुरु मान्नुभयो केपी ओलीलाई। यो देशमा केपी ओलीको एक नम्बर समर्थक को हो? रबि लामिछाने हो कि होइन? उहाँ त प्रधानमन्त्री मान्न पनि तयार हुनुभयो त, गृहमन्त्री भिखमा पाउने बित्तिकै। म त त्यसको विरोधी हो त। देउबालाई पनि, कङ्ग्रेसलाई पनि प्रधानमन्त्री मान्ने र मन्त्रीमण्डलमा जाने को हो? कङ्ग्रेस समेतसँग जानुभएको हो नि, उहाँ नै हो काङ्ग्रेसको समर्थक। माधव नेपाललाई पनि प्रधानमन्त्री मान्छु भनेर सही गर्ने को हो? स्वागत नेपाल हो कि रबि लामिछाने हो? अनि
नो not again भन्ने, निर्वाचन जित्ने अनि आउने।
One second Prachanda, one second Oli भन्ने। मैले खेदेको हो कि मेरो कुरा नबुझेको हो? होइन र? यति भइसकेपछि मैले विरोध गर्दै थिएँ प्रचण्ड, देउबा, ओली, माधव नेपाल, चारजनाको मात्रै विरोध किन गरेको स्वागत नेपाल, मेरो पनि गर भनेर उहाँ पाँचौँ भनेर उभिनु भयो लाइनमा। किनकि म पनि विदेशीले चलाएको यो संसदीय व्यवस्था मान्छु भन्नुभयो। रबि लामिछानेको राजनीतिक जन्म हुनुभन्दा धेरैचोटि अगाडि हातमा हतकडी लगाएर नि म कैयौँ पटक हिरासत बसेको छु र अदालतले मलाई छोडेको हो नि, होइन र?
हजुर,
सबै पार्टीका गृहमन्त्री हुँदा मलाई पक्राउ गरेको छ त, तर ठगीमा होइन, सम्पत्ति शुद्धिकरणमा होइन, अर्को कुनै नागरिकता पासपोर्ट काण्डमा होइन। मलाई पक्राउ गरेको के को देशका लागि बोल्दा, सीमा मिचिएको विरोधमा बोल्दा, महाकाली सन्धिको विरोधमा बोल्दा, एमसिसीको विरोधमा बोल्दा, चाइनाले नेपाललाई दिनुपर्ने यो कार्बन मोनोक्साइड बढी उत्सर्जन गरेर नेपालको वातावरण ध्वस्त गरेकोमा क्षतिपूर्ति दिनुपर्छ भनेर भन्दा हामीलाई पक्राउ गर्यो, तर केपी ओली गएर अमेरिकामा त्यही कुरो बोले होइन। अब हो यो सबै कुरा मैले विरोध गर्दै आएको त जब के हो र, हिजो अस्ति भर्खर जन्मेको मान्छे, मैले राजनीतिक जन्म भनेको है।
होइन सर, तर
अब उहाँको मैले विरोध गरिरहेको थिएँ, उहाँले पार्टी खोलेपछि म पक्राउ पर्न थालेको हो। यो काम त मैले धेरै अगाडि मैले बरु अदालतबाट स्थापना गरेको सिद्धान्त चाहिँ उहाँले कपी गरेर लिएर आएको कुरा त उहाँकै अस्तिको चाहिँ एकजना उम्मेदवार भएको केन्द्रीय सदस्यले लाइभमा आएर भन्नुभएको छ त होइन। मैले आँप फलाइदिएको छु, उहाँहरू मैले फलाएको आँप खाँदै हुनुहुन्छ, म त आँपको बोट हो। मैले फलाइदिएको right to recall, right to reject. हेर्नुहोस् तपाईँको यो मृत्युदण्डका कुराहरू अब आउँदैछन् अरू पार्टीले पनि। मैले जे जे कुरा यो 13 वर्षदेखि फलाउँदै लिएर आएको छु त्यो त दलहरूले आफ्नो सिद्धान्त बनाइरहेछन्। म त त्यो राजनीतिमा मान्छे जाने किन भन्दा आफूले चाहेको सोच अनुसारको काम होस् होइन। मैले चाहेको त भइरहेछ त,
होइन, तर रवि लामिछानेमाथि राज्यले पनि केही हदसम्म प्रतिशोधपूर्ण चाहिँ नीति लिएको छ, प्रतिशोध गरिराखेको छ।
किन
किनकि यति बेला सहकारीमा ठिक छ रवि लामिछानेको केही गल्तीहरू होलान्, त्रुटिहरू होलान्, तर जसरी सङ्गठित अपराध, जसरी चाहिँ अहिले अर्को मुद्दा पनि यति बेला सम्पत्ति शुद्धिकरणको लागेको छ, यो चाहिँ राजनीतिक षड्यन्त्र हो, राजनीतिक प्रतिशोध हो भन्ने छ।
अब सम्पत्ति शुद्धिकरण पनि भन्नु न। ओके, मन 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 बिचराहरूको आँखा खोलिदिनुहोस्,
र अहिले संसद निलम्बन हेर्नुहोस्,
सुन्नु न, बिचराहरूको आँखा खोलिदिनुहोस्। मन्त्री हुँदा 5 लाख मात्रै सम्पत्ति थियो, अहिले 18वटा अकाउन्ट छ र 28 करोड छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्नु पर्दैन? के भन्न खोजे? लाटा छन् नेपाली जनता।
ओली देउवा प्रचण्डलाई चाहिँ राख्नुपर्ने कि नपर्ने?
अनि ओली देउवा प्रचण्डलाई कसले नलाग्नु? ओली देउवा प्रचण्डको समर्थकै रवि लामिछाने हो। रवि लामिछानेले बचाएको हो त। ओली देउवा प्रचण्डलाई मलाई उप प्रधानमन्त्री दियो भने तिम्रो चाहिँ खुट्टा मोल्छु तेल लगाएर भनेर भन्ने उहाँ होइन। हामी त जहिले विरोधमै छौँ त, पक्राउ परे परै हो ओली देउवा प्रचण्डको चाहिँ विरोध गर्दा। उहाँलाई बचाउने त रवि लामिछाने हो नि। ओली देउवा प्रचण्डलाई प्रधानमन्त्री मान्ने त रवि लामिछाने हो नि। अब हुन्छ, हुनुपर्छ। हामी त पहिलेदेखि विरोध गर्दै आएका छौँ, उहाँ त हिजो अस्ति जन्मेर गरेन हो, होइन र?
तर मैले एउटा हामी ठ्याक्कै अन्तिममा छ नि म यो
उहाँले त ओली देउवा प्रचण्डलाई समर्थन गर्नुभयो भनेर पो मैले विरोध गरेँ त। रवि लामिछानेज्यूले ओली देउवा प्रचण्ड माधव नेपाललाई समर्थन गरेको कारणले मैले रवि लामिछानेको विरोध गरेको। म पूर्वाग्रह राख्छु, म प्रतिशोध राख्छु, म आग्रह विग्रह पूर्वाग्रह सबै राख्छु जो यो संसदीय व्यवस्थाको पक्षधर छ। को रवि लामिछाने मैले समर्थन गरेलाई? माधव नेपाल ओली जस्तै त हो नि यो व्यवस्था मान्ने।
तर रवि लामिछानेको विरोध गर्नुको तपाईँको अर्को एउटा कारण छ अरे के, सामाजिक सञ्जालमा कतै देख्दै थिएँ म। त्यो कारण के रे भने तपाईँ झापामा निर्वाचन लड्दै हुनुहुन्थ्यो, त्यति बेला रवि लामिछानेले पनि उनको पार्टीले पनि सहयोग गर्छ भन्ने तपाईँलाई आश थियो। उहाँहरूले यदि सहयोग गरेको हुन्थ्यो भने तपाईँ यति बेला निर्वाचित हुनुहुन्थ्यो, संसदमा हुनुहुन्थ्यो, यति बेलाको सभामुखलाई हराएर तपाईँ जित्दै हुनुहुन्थ्यो निर्वाचन। उहाँहरूले समर्थन नगरेपछि तपाईँ पराजित हुनुभयो, त्यसकारण त्यति बेलाको त्यो रिस छ तपाईँलाई यति बेला पोख्दै हुनुहुन्छ, मौकामा चौका हान्दै हुनुहुन्छ भनिरहेछन्।
बिचराहरूलाई सम्झाइदिउँ, मैले रवि लामिछानेको पार्टीबाट उठेको भए रमेश खरेल जस्तै जमानत जफत हुने थियो। मैले रवि लामिछानेको पार्टीबाट उठेको भए इलाममा जमानत जफत भए जस्तै मेरो जमानत जफत हुने थियो।
उहाँहरूले उम्मेदवार नउठाइदिएको भए नि।
होइन, आउँदैछु, उम्मेदवार उठाउनु भयो, कति भोट आयो, आउँदैछु। मैले रवि लामिछानेको पार्टीबाट चुनाव उठेको भए अस्ति 42 ठाउँमा निर्वाचन भयो, 41वटा ठाउँमा जमानत जफत भयो।
हो, जमानत जफत हो।
मेरो हालत त्यस्तै हुने थियो। तपाईँ हाम्रो पार्टीबाट उठिदिनु भनेर भोलिपल्ट मनोनयन पत्र दर्ता गर्ने थियो। आज राति 12 बजे मलाई इमेल पठाउनु भएको छ। मैले योभन्दा पहिल्यै त्यो प्रमाण राखिदिइसकेको छु। मलाई जब मान्छेहरूले यसो भने उसलाई टिकट नदिएर अर्को उम्मेदवार उठाइदिएर मलाई उठ्नु भनेर इमेल पठाएको, यति एउटा फारम भऱ्यो भने हामी उठाउँदैनौँ। यसै गरी रमेश खरेलले पनि स्वर्णिम वाग्लेले पनि गरेको हो, स्वागतजी यति गरिदिनुहोस् प्लिज भनेर मलाई पठाएको इमेल छ।
मैले यसलाई पहिल्यै स्क्रिनसट सार्वजनिक गरिदिइसकेको छु।
हो, यहीँनिर के, यहीँनिर एकछिन एकछिन।
अब एकैछिन मैले यो सार्वजनिक गरिदिइसकेको छु।
अह अह
अब यसपछि के भयो भने मैले भोट माग्दा जसले रबि लामिछानेलाई समर्थन गर्छ उसले मलाई भोट नहाल्नु भनेर भोट माग्ने म विश्वकै एउटा यस्तो उम्मेदवार हो जसले यो व्यवस्था मान्छ तर मलाई मन पराउँछ भने पनि मलाई भोट नहाल्नु भनेर भोट माग्ने म पहिलो मान्छे हो विश्वको। जसले महाकाली सन्धिको समर्थन गर्छ उसले मलाई भोट नहाल्नु। रबि लामिछाने भनेको पनि यही संसदीय व्यवस्था मान्ने हो, उहाँलाई मान्ने भनेकै यो तपाईँको शोषक सामन्तको व्यवस्था मान्ने हो, उहाँलाई मान्नेले मलाई भोट नहाल्नु भनेर भोट मागेको मान्छे हो म एउटा। अब भोटको कुरा गर्नुहोस्, म आउँदैछु।
हो मेरो
मलाई हराएको रबि लामिछानेको पार्टीले हो, एमाले हराएको। मलाई हराएको रबि लामिछानेको पार्टी हो, कङ्ग्रेसले हराएको। मलाई हराएको रबि लामिछानेको पार्टीले हो, माओवादीले हो। अब मेरो भोट हेर्नुहोस्, अहिलेको सभामुखसँग एकदमै झिनो मतले होइन म पराजित छु दोस्रो नम्बरमा।
हो
अब उहाँको पार्टीको आएको भोटभन्दा मेरो झन्डै तपाईँको झन्डै 4 गुणा बढी भोट होला
राजसपाको भन्दा।
हो, उहाँहरूको 8,000 जति होला, मेरो लगभग 27,000 छ। 8 तिहा त 24 भइहाल्यो होइन। अनि उहाँहरूले आफ्नो इज्जत बचाउन स्वागत नेपाल हाम्रो कारणले हारेको भन्नुभयो, पत्याउँछ कसैले यो?
हो, यहाँनिर के मेरो एउटा प्रतिप्रश्न छ के भने नि, हो तपाईँको चाहिँ अपेक्षा के भने उहाँहरूले चाहिँ घन्टी चुनाव चिन्ह लिएर लड भन्नुभयो, तर तपाईँले चाहिँ म स्वतन्त्रबाट उठ्छु, तर तपाईँहरूले उम्मेदवार नउठाइदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस् भन्नुभयो।
अब हेर्नु न, अनि
उहाँहरूले उम्मेदवार उठाउनु भयो, 8000 मत ल्याउनु भयो, तपाईँ झिनो मतान्तरले हार्नुभयो। त्यसकारण
होइन, म हार्नुको कारण उहाँहरूको उम्मेदवारको कुनै भूमिकै छैन त।
यही होइन कुरा। अनि 8000 मत आएको छ त, त्यो 8000 मध्ये 1000 मत गयो भए पनि त तपाईँ
होइन नि, होइन नि, माओवादीको कति आयो? माओवादीको नउठाइदिएको भए मैले जितिहाल्थेँ नि त। जसले पनि जे पनि भन्न त मिल्यो होला नि त। तर मेरो हारको एउटै कारण छ, म जसको कारणले हारेँ उनीहरूले मलाई चाहिँ धन्यवाद दिए। फेरि नाम भन्छु है, सङ्घीय लोकतान्त्रिक मञ्च, जसको चुनाव चिन्ह सिङ्गल खुकुरी हो।
हजुर,
मेरो चुनाव चिन्ह के थियो? डबल खुकुरी थियो होइन।
क्रस खुकुरी हो।
अनि मान्छेहरूले प्रचार गर्दा स्वागत नेपाल खुकुरी, स्वागत नेपाल खुकुरी भनेर प्रचार गरे। अब त्यो सङ्घीय लोकतान्त्रिक मञ्चको भोट कति आएको थियो योभन्दा अघिल्लो पटकको चुनावमा? तपाईँ निर्वाचन आयोगको वेबसाइटमा गएर हेर्नुहोस्, 230 भोट आएको थियो। त्योभन्दा अघिल्लो पटकको, झन् अघिल्लो पटकको हेर्नु कति आएको थियो?
70मा।
250 भोट आएको थियो, घटेको थियो 20 भोट। अब अहिले स्वागत नेपाल खुकुरी, स्वागत नेपाल खुकुरी भनेर मान्छेले खुकुरीमा हालेको कारणले माथि फेरि डबल खुकुरी, तल सिङ्गल खुकुरी रहेछ होइन।
कन्फ्युजन।
ए सरी, माथि चाहिँ सिङ्गल खुकुरी, किन पार्टीको माथि अनि तल स्वतन्त्रको हुन्छ।
ए माथि हुन्छ स्वतन्त्र तल हो।
अनि अहिलेको पटक उहाँहरूको 2500 भोट आएछ। हेर्नुहोस् है, मलाई चाहिएको थियो जित्नलाई 1100 भोट, हेर्नु।
हजुर।
अनि उहाँहरूले के भन्नु भने, स्वागतजी तपाईँको कारणले हाम्रो यो पटक 250बाट 2500 भोट आयो, तपाईँको कारणले कम्तीमा पार्टीको भोट यति रहेछ भन्ने त देखियो, तपाईँलाई धन्यवाद छ भनेर उहाँहरूले मलाई औपचारिक रूपमा धन्यवाद ज्ञापन गर्नुभयो। त्यो के अवसरमा गर्नुभयो भने सङ्घीय लोकतान्त्रिक मञ्चको पार्टी फुट्ने भयो र तपाईँको मुद्दा पर्यो। त्यो मुद्दामा एउटा पक्षको वकिल चाहिँ मै भएँ फेरि बहस गर्ने। अर्को हाम्रो वरिष्ठ अधिवक्ता होइन, प्रोफेसर हाम्रो मधुसूदन सर हुनुहुन्थ्यो सायद, उताको तर्फबाट बहस गर्ने।
हजुर
मैले एकतर्फको बहसै गरेँ उहाँहरूको के, म त्यस्तो रिसिभी राख्ने मान्छे होइन नि।
हजुर।
अब ल ठिक छ, अर्को कुरा भनौँ, मलाई जित्ने देवराज घिमिरेलाई मलाई साथीहरूले आधी घन्टा अगाडिसम्म ल स्वागतजी अब तपाईँले जित्ने हुनुभयो, ल बधाई छ तपाईँलाई भनेर देवराज घिमिरेहरूले पनि भनेर निस्किनु भएको मतगणनाको रुमबाट अन्तिममा।
ए अन्तिम अन्तिममा अँ अँ
तर होइन, बिस्तारै बिस्तारै फेरि पोजिटिभ आयो। अनि मलाई साथीहरूले खाता लगाइदिन थाल्नु भएको थियो, देवराज घिमिरेज्यूको चाहिँ अब जित्ने कन्फर्म भइसकेपछि मैले मेरो खाता निकालेर, अहिले पनि त्यो भिडियो छ नि युट्युबमा, अहिले पनि छ, मैले उहाँलाई खाता लगाइदिएर के भने, हेर्नु मलाई जसले हराएको हो नि म उसलाई त खाता लगाइदिने मान्छे हो, हेर्नु लोकतन्त्र हो नि त।
अँ अँ अँ
मैले खाता लगाइदिँदै उहाँलाई भनेको अहिले पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, देवराज घिमिरेज्यू तपाईँले गर्दा देश घात भएको छ, तपाईँको एउटा निर्णायक भोटको कारणले महाकाली सन्धि पारित भयो, तपाईँ फेरि जाँदै हुनुहुन्छ, त्यसलाई सच्याउनु होला भनेर मैले भन्दै गरेको अडियो भिडियो सहितको चाहिँ तपाईँले अहिले पनि भेट्नुहुन्छ।
पारित भएको छ। हो
मलाई प्रत्यक्ष त्यसरी जित्ने मान्छेलाई त म खादा लगाइदिने मान्छे, अनि मलाई विचार मिल्दैन भने मलाई भोट नहाल्नु भनेर भोट माग्ने मान्छे, अनि फलानाको कारणले अर्को पहिलो कुरो कारण उहाँको हुँदै होइन, आफ्नो इज्जत बढाउन हाम्रो कारणले हारो भन्नुभयो होला होइन, त्यो पनि मलाई ठुलो कुरा भएन। जसको कारणले होस् म हारेको त हो नि त, जितेको त होइन। कारण उहाँहरूको भन्यो उहाँहरूको शक्ति बढ्यो झापा दुईमा, म त्यसलाई पनि स्वागत गर्छु। तर एउटै कुरो पूर्वाग्रह राख्छु, जो संसदीय व्यवस्थाको पक्षधर छ, जो महाकाली सन्धिको पक्षधर छ, जो महाकाली सन्धि मान्नेलाई प्रधानमन्त्री मानेर बस्न तयार छ, जो महाकाली सन्धि मान्नेलाई आफ्नो गडफादर मान्छ, उनीहरूको त म दुश्मनै हो, त्यो कोही पनि किन नहोस्।
त्यसकारण यो
त्यस कारण स्वागत नेपालले सिम्प्याथी पाउन यो देशमा सबभन्दा धेरै श्रद्धाञ्जली खाने मै होला होइन, सबभन्दा बढी ताली पाउने पनि मै हो।
हो
फेरि म जे बोल्छु सत्यका लागि बोल्छु, गलामा तुलसीको माला लाउने मान्छे हो होइन। मेरो सबै कुराले मलाई असत्य, म दैनिक चाहिँ तपाईँको आफ्नो पूजापाठ गीता इत्यादि गर्ने मान्छे हो, योग ध्यान गर्ने मान्छे हो। त्यो आध्यात्मिक मान्छे, ध्यान गर्ने मान्छे, आफू मात्रै ज्ञान प्राप्त गरेर आफू मात्रै शान्त भएर बस्ने मान्छे ठिक छ, उहाँहरूको लागि राम्रो छ, तर लोकका लागि आफ्नो ज्ञान प्रयोग गर्नुपर्छ। आफू मात्रै स्वान्त सुखाय बनेर हुँदैन। देश र जनताका लागि हित हुने काम चाहिँ ज्यान मरे पनि गर्नुपर्छ भन्ने कुरो आध्यात्मिक मान्छेले बुझेको हुन्छ। त्यसैले कुनै समय थियो कि मैले एक्लै राइट टु रिकल रिजेक्ट भन्दा पनि त मलाई मान्छेले चाहिँ यसको खुस्केछ भन्थे। अहिले त्यसैलाई अरूले सिद्धान्त दिइसकेको भोट फिर्ता लिने रे, यस्तो पनि पागल कुरा गर्छ स्वागत नेपाल भन्थे। अहिले त धेरै पार्टीहरूले त्यसैलाई सिद्धान्त बनाएका छन् त। त्यस कारण स्वागत नेपालले भनेको कुनै यस्तो कुरा छैन जसमा पहिला विरोध नभएको होस्,
र पछि त्यसलाई नस्वीकारिएको होस्,
पछि त्यसलाई अरूले स्वीकार नगरेको होस्, कुनै त्यस्तो कुरा छैन। नेपाली समाजले स्वीकार गर्नै पर्छ, त्यो दिन आउँदैछ, आउँछ।
ढिलो चाँडो मात्रै हो।
मैले भनेको कुरा यही जुनीमा हुन सकेन भने यो प्रमाणित हुँदैन कि म असफल भएँ, बरु यो प्रमाणित हुन्छ कि कत्रो महान लक्ष्य रहेछ जसका लागि एउटा जुनी पनि काफी छैन, त्यो चाहिँ प्रमाणित हुन्छ। त्यसैले सत्यको बाटोमा लाग्नुहोस्, सही कुरा बोल्नुहोस्, कसैलाई खुसी बनाउन नबोल्नुहोस्, बिस्तारै देश र जनता खुसी हुन्छन्। उनीहरू खुसी हुँदा तपाईँलाई बिर्सी हुन्, केही फरक पर्दैन, तर त्यसले समाजको हित गर्छ।
हस्, तपाईँको अत्यन्तै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यो संवादको लागि पनि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।